हेलो, गुड इभिनिङ सबैजनामा, सबै इन्स्टाग्राम, फेसबुक, युट्युबको साथीहरूलाई। के गर्नुहुँदैछ आज तपाईँहरू? तपाईँहरूको दिन कस्तो गयो होला? अलिक एक दुई दिन ग्याप भएको थियो, फेरि भिडियो लिएर आएको छु आजको ब्लग। अहिले फिलहाल तपाईँको बजेको छ 4:30हरू जस्तो भएको छ। आज त्यस्तै थियो, दिनभरि काम अलिअलि गऱ्यौँ ओऱ्यौँ। अहिले फिलहाल भने चाहिँ यहाँ हाम्रो यहाँ साथीकोमा आइरहेको छु म चाहिँ। यहाँ साथी चाहिँ अलिकति यहाँ पर गोठको बेलुकाको यिनीहरूलाई डिनरको काम गर्नुहुँदैछ हो। साथी चाहिँ अलिक पर यहाँ बेडरुम पनि लगाइदिनु भएको अरे नि त उहाँहरूलाई हो।
एक्टिभ नि
आज फेरि यति नगरे चाहिँ अब छेर्छ
मालिकले मारिहाल्छ
रहेछ नि त उहाँकोमा ठुल्ठुलो मजा मजाको।
केटिएम ड्युक हो त्यो मोडल भनौँ भने 2024को।
कति मोडल चाहिँ कहिलेको? ए मोडल चाहिँ कहिलेको अरे?
24को।
24। अहिले यसको
बेसी किलोमिटर पनि कुदेको छैन। बेसी भनेको उहाँहरू 1000 किलोमिटर मात्रै कुदेको।
उहाँहरूको कति लाग्छ अन्त? कति लाग्छ?
टाका रियल टाका भन्नु भने त अब उहाँहरूको चाहिँ इन्सुरेन्स सबै अप टु डेट कागजपत्र होइन। उहाँहरूको चाहिँ अहिले राखेको चल्दै गरेको रेटमा चाहिँ 35 छ उहाँहरूको।
35, 32सम्म आयो भने पनि दिने।
32, 33हरूसम्म आयो भने भयो।
ए यहीँ रहेछ उहाँको यी ब्रिड।
एउटा केटिएम हो,
ठुल्ठुलो रहेछ हौ, त्यही त।
हायाबुसाहरू छ।
यता उहाँको ऊ पर फेरि बक्री फार्मिङ पनि रहेछ हो।
फेरि यता अर्को पनि छ सानो स्कुटीहरू।
यो चाहिँ गाउँतिरको हाम्रो गोठहरू मजाले बनाइदिएको छ, ढुङ्गै बिछाएर हो।
स्कुटी फेरि कम्ती छ होला।
मल चाहिँ यहाँ हो, यहाँ तल्लोपट्टि राख्दो रहेछ यहाँ साथीले। तलतिर आलुबारी ड्याममै अब खुन्ने बेला भएको है यो पनि। तपाईँको कहिलेदेखि दिने तपाईँको आलुबारी खुन्नु?
अब भोलिदेखि
भोलिदेखि?
सुरु भइहाल्छ।
यहाँ साथीको एकछिन काम देखाउँछु नि तपाईँहरूलाई कस्तो उहाँै हुनुहुन्छ।
कति छ कति बाँकी छ अन्त
उहाँलाई अस्ति फर्स्टमा पनि देख्नु भएको होला। अहिले त हामी त्यही दुई भाइ यहाँ भक्कु अहिलेसम्म 4 बजीसम्म चाहिँ दौरा ओसारा गरेर चाहिँ आएको नि त। यहाँ उनीहरूलाई यही रहेछ।
हिउँदोको बेलामा छ होइन।
यो चाहिँ एउटा चाहिँ उयो होइन तपाईँको गाई होइन, गाडी डेरी फार्म लगाउने।
गाडी अल्टो उहाँको चाहिँ बाइक हो नि।
अहिले चाहिँ घाँसमा चाहिँ सिर्फ यस्तो मात्रै पाउँछ, ड्राई।
यो चाहिँ अब ड्राई फ्रुट
मर्निङमा काट्नु सक्दैन, पन्जा छैन भने चाहिँ हात टुक्रा टुक्रा। अम्मो, यो त पुरानो हो नि यो गाईगोठ त।
उहाँलाई एकदम
झन् तपाईँ पनि जन्मेको थिएन होला यो गाईगोठको देवलहरू लगाएको देख्दाखेरि त। जन्मेको थियो?
म कहाँ, हामी त थिएन नि, आउनेवाला प्रोसेसमा पनि थिएन नि।
थिएन होला, कोही जन्मेको थिएन क्या? ए बिहा पो भएको थिएन क्या त्यसो भने त बाबा हजुरको त होइन?
बाबा हजुरको बिहे भएको थिएन नि।
ए बक्रीहरू पनि त निकैवटा रहेछ साथीकोमा।
त्यही हो।
यो काम नगरे हुँदैन। आजकलको फेरि मौसम पनि कस्तो छ है, हेर्नु न, अँधेरो भएको जस्तो हो। घरि पानी पर्छ, घरि तपाईँको भूकम्प भुइँचालो आइबस्छ। के खालको मौसम यो? फेब्रुअरी त सकिगयो तर पनि मौसम चाहिँ डरलाग्दो। ए उहाँले यो बेडसिट बेलुकाको थुपार्नु भयो, अझै थुपार्नुपर्छ होला होइन? अझै योलाई थुपार्नै पर्छ नि। अर्को सजिलो होइन अन्त ल्यायो भने त यो सजिलो, तर यसलाई कुहुनु त अलिक निकै टाइम पो लाग्छ त हौ।
होइन यो सजिलो नि।
बर्खाको पानीले चाहिँ जोड भेट्नु पऱ्यो यो सोतरलाई चाहिँ। ऊ तलको चाहिँ उहाँको आलुबारी रहेछ ड्याममै। झन्डैले 11 साइड जत्रो ग्राउन्डमा चाहिँ आलु रोपेको छ नि त उहाँले चाहिँ। कति 100-150 मन फल्छ अरे, बेसी त फल्दैन अरे। ए
अब हामी केटकेटी भएर, अब हामी केटकेटी, अब हाम्रो बाजे बोजूले गर्दा, बाउ आमाले गर्दा हामी केटकेटी अब यो अलैँचीहरू भएकोसम्म चाहिँ 150हरूसम्म चाहिँ हिर्काइदिनु पऱ्यो।
150 अरे अब। तर पैसै यहाँ बेसी हुँदैन, भोलि पर्सि चाहिँ हो त्यस्तै 800 700 600 हुन्छ हो। आलु किन्नु
हामीले किन्ने बेलामा मात्रै हुन्छ नि। ए बाउ
पऱ्यो भने चाहिँ यहाँ टक्क कमेन्ट पनि गर्नुहोस्, सस्तोमै दिन्छ फेरि यहाँ लेकको आलु तपाईँहरूलाई चाहिँ मिलाइदिइहाल्छ यहाँ साथीले।
कस्तो छ?
भोलिदेखि चाहिँ खुन्ने प्रोसेस पनि लगाउने अरे साथीले चाहिँ।
अब खेती उठाउने बेला भयो नि मामा अन्त।
भनिदिनु नि एक दुई शब्द साथीको।
अब के भन्नु, अब खेती उठाउने टाइम भइसक्यो, कामले छोपिसक्यो होइन। मौसम यस्तो पानी आउँछ, बर्खे दाउरा राख्नु पर्यो होइन।
मौसम त्यस्तै छ।
छ नि
जाडो चाहिँ कतिको छ? जनवरीभन्दा जाडो हो अहिले फेब्रुअरीमा।
जनवरी त्यस्तै भइरहेछ क्लाइमेटको अनुसारले।
हिउँको पानी आउँदैछ नि त आजकल चाहिँ, त्यही कारण जाडो। यता र उता देख्दैन नि अहिले त, सबै अँधेरो।
देख्दैन नि, साह्रो छ
ल त साथीहरू, हाम्रो चाहिँ दिन त्यस्तै थियो, दिनभरि काम गऱ्यौँ।
काम गराइ।
अहिले अब फिनिसिङ गरेको गाईगोठमा आएर। यहाँ पारीको घर छ नि, त्यो घर बनाउँदाखेरि त हामी त अब के हाम्रो बाबाहरू पनि जन्मेको थिएन होला त्यति बेला।
थिएन,
यो चाहिँ यो बनाउने मान्छेको नाम चाहिँ के भन्छ उनीहरू, त्यो भुटानबाट आएको मान्छेहरू?
त्यस्तोहरू चाहिँ अब हामीलाई त बाजेहरू हुनुभएको छ भन्थ्यो होला, अब हामीलाई थाहा छैन नि, घर बनाएकै थाहा छैन भने कसले बनायो त्यो किन थाहा हुन्थ्यो।
पुरानो घर हो नि है। त्यही त। हुन्छ लु, राख्यौँ अहिलेको लागि हामी एकछिन यहाँ पर जानुपर्ने छ। हुन्छ बाई सबैजना, बाई।